जेनरल सेटअपभित्र यहाँ अन्तिम सेटअप भनेको डकुमेन्ट नम्बरिङ भनेर छ। डकुमेन्ट नम्बरिङमा जानुभयो भने यो डकुमेन्ट नम्बरिङ पेज खुल्नेछ। त्यसमा चाहिँ हाम्रो डकुमेन्ट नम्बरिङको लिस्टहरू पनि देखिनेछ। यदि पहिले क्रिएट गरिसकेको छ भने, नभए खाली आउँछ। यो डकुमेन्ट नम्बरिङ चाहिँ हामीले फिस्कल इयर वाइज क्रिएट गर्नुपर्ने हुन्छ सेपरेटली। भनेको 77-78को लागि छुट्टै डकुमेन्ट नम्बरिङ हुनु पर्यो, 78-79को लागि छुट्टै डकुमेन्ट नम्बरिङ हुनु पर्यो। त्यसरी चाहिँ हामीले सेपरेटली क्रिएट गर्नुपर्ने हुन्छ। अहिले हामीले यहाँनिर 77-78को लागि क्रिएट गरिसकेका छौँ। अब नयाँ क्रिएट गर्नु पर्यो भने हाम्रो एड न्यू बटनमा जानु पर्यो। एड न्यू बटनमा गइसकेपछि यहाँनिर हामीले यहाँबाट डकुमेन्ट नम्बरिङ क्रिएट गर्न सकिन्छ। यहाँ सबभन्दा पहिला डकुमेन्ट टाइप भनेर चुज गर्नु पर्यो। डकुमेन्ट टाइपमा कुन चाहिँ टाइपको डकुमेन्टको लागि चाहिँ हामीले यो नम्बरिङ डिफाइन गर्न लागेको त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि जर्नल भौचरको लागि हो भनेदेखि हामीले जर्नल भौचर छान्नु पर्यो। अनि त्यसमा गएर स्टार्ट नम्बर भनेर छ, स्टार्ट नम्बर कतिबाट नम्बर सुरु गर्ने हो त्यो नम्बर यहाँ हामीले राख्नुपर्ने हुन्छ। भनेको यहाँ वानबाट नर्मली वानबाटै स्टार्ट हुन्छ। प्रिफिक्स र सफिक्स भनेर छ। प्रिफिक्स र सफिक्स भनेको चाहिँ, प्रिफिक्स भनेको चाहिँ हाम्रो नम्बरको अगाडि जोडिएर आउने कुनै क्यारेक्टर अथवा नम्बर भयो। सफिक्स भनेको चाहिँ त्यो भौचर नम्बर अथवा डकुमेन्ट नम्बरको पछाडि जोडिएर आउने क्यारेक्टर भयो। अब यहाँनिर गएर हामीले यो यहाँ अहिले जर्नल भौचरको लागि जेबी भनेर राखौँ। नर्मल्ली यो डकुमेन्ट, यो प्रिफिक्स र सफिक्स चाहिँ किन युज गरिन्छ भनेदेखि यो कुन टाइपको डकुमेन्ट हो अनि त्यसपछि कुन चाहिँ फिस्कल इयरको लागि हो भनेर यसरी चिन्नको लागि डकुमेन्टहरूलाई के अरे आइडेन्टिफाई गर्नको लागि सजिलो होस् भनेर चाहिँ प्रिफिक्स र सफिक्स युज गर्ने गरिन्छ। सपोज यहाँनिर जेबी ड्यास भनेर हामीले प्रिफिक्समा राखेको छौँ भनेदेखि यसले चाहिँ के जनाउने भयो भने यो जर्नल भौचर हो, यो डकुमेन्ट चाहिँ जर्नल भौचर हो भन्ने बुझाउने भयो। अनि सफिक्समा हामीले ड्यास 77 78 राखेको छौँ, यसले चाहिँ के बुझाउने भयो भनेदेखि यो भनेको चाहिँ यो डकुमेन्ट भनेको चाहिँ 77-78 फिस्कल इयरको डकुमेन्ट हो, जर्नल भौचर हो भन्ने बुझाउँछ। त्यस्तै टोटल डिजिट भनेको चाहिँ हामीले टोटल नम्बर चाहिँ कति डिजिटको बनाउने हो भनेर चाहिँ भौचर डकुमेन्टको नम्बर चाहिँ कति डिजिटको बनाउने हो भनेर हामीले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। सपोज यहाँ 5 राख्यो भने चाहिँ 5 डिजिटको चाहिँ यो नम्बर बन्छ। अनि त्यस्तै यहाँनिर फिस्कल इयर भनेको अब यहाँ फिस्कल इयर सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले गएर यो कुन चाहिँ फिस्कल इयरको लागि बनाउने हो भनेर चाहिँ चुज गर्नुपर्ने हुन्छ। हामीले 77 78 को बनाइसकेको भएर चाहिँ हाम्रो यहाँनिर 77 78 को लिस्ट यहाँ लिस्टमा देखिएन, त्योभन्दा अगाडिको मात्रै देखिएको छ। अब सपोज हामीले यहाँ 76 77 को लागि बनाउने हो भने यहाँ गएर 76 77 क्लिक गर्नु पऱ्यो, त्यसपछि सेभ गर्नु पऱ्यो। यसको लिस्ट चाहिँ यहाँनिर ग्रुप वाइज आउँछ। हाम्रो यहाँ 76 77 को लागि यहाँ जर्नल भौचर भन्ने एउटा डकुमेन्ट भयो। 77 78 को लागि हामीले जतिवटा बनाएको छ त्यतिवटा यहाँनिर लिस्टमा आएको हुन्छ। त्यस्तै यो डकुमेन्ट नम्बरिङलाई एडिट गर्नु पऱ्यो भने चाहिँ यसकै हामीले यो नामको माथि गएर क्लिक गरेर हामी यहाँ क्लिक गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर एडिट मोडमा यो खुल्छ। एडिट मोडमा गएर हाम्रो यहाँ पहिला डेटा जे छ त्यही एज it is देखिन्छ। यसमा गएर चाहिँ हामीले केही चेन्ज गर्नु पऱ्यो भने आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सकिन्छ। अब सपोज हामीले 77 78 को लागि डकुमेन्ट जर्नल भौचरको लागि नम्बरिङ फर्मेट यसरी बनाएको छ भनेदेखि यहाँ डकुमेन्ट टाइप जर्नल भौचर भयो यो। अनि स्टार्ट नम्बर 1बाट सुरु भएको छ, प्रिफिक्समा जेबी ड्यास राखेको छ, त्यस्तै सफिक्समा ड्यास 77 78 राखेको छ, टोटल डिजिट 5 को राखेको छ, फिस्कल इयर 77 78 को लागि यो डकुमेन्ट सेभ गरेको छ भने यसको नम्बरिङ फर्मेट कसरी आउँछ भनेर चाहिँ अब हामी यहाँ भौचरमा गएर जर्नल भौचर लिस्ट भन्ने छ, यहाँ गएर हामीले एउटा भौचर बनाइसकेको छौँ, त्यो भौचरको प्रिन्टमा गएर हेरौँ। यहाँनिर गएर प्रिन्टमा गएर क्लिक गरेर हेऱ्यौँ भनेदेखि चाहिँ त्यसको नम्बरिङ फर्मेट चाहिँ कसरी आउँछ यहाँ देख्न सकिन्छ। ल अब यहाँ हेरौँ, यसको नम्बरिङ फर्मेट भनेको चाहिँ यो डकुमेन्टको नम्बर भनेको चाहिँ अब यहाँनिर हेरौँ, ल यसरी आइरहेको छ। यहाँनिर हेऱ्यो भने हामीले यहाँ हेऱ्यौँ भने यहाँ जेबी ड्यास अनि चारवटा 0 1 अनि ड्यास 77 78 भनेर आएको छ। यो भनेको चाहिँ हामीले फर्मेट यही युज भए पनि अब जर्नल भौचरको लागि, कन्ट्रा भौचरको लागि, रिसिप्ट भौचरको लागि, पेमेन्ट भौचरको लागि, सबैको लागि यो भौचरको फर्मेट यही युज गरे पनि तर यो कुन चाहिँ भौचर हो भनेर चिन्नको लागि चाहिँ हाम्रो यो प्रिफिक्सले जेबीले हामीलाई यो जर्नल भौचर हो भन्ने बुझायो। अनि यसले जर्नल भौचरको नम्बर दियो 0001ले। अनि त्यसपछि 77 78ले चाहिँ के बुझायो भनेदेखि यो चाहिँ 77-78 फिस्कल इयरको भौचर हो भन्ने कुरा बुझाउँछ। हामीले यसरी भौचरहरूलाई, डकुमेन्टहरूलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ प्रिफिक्स सफिक्सहरू युज गर्ने गर्छौँ यो के अरे डकुमेन्ट नम्बरमा। त्यही भएर हामीले यो डकुमेन्ट नम्बरिङको फर्मेटहरू चाहिँ आफ्नो आवश्यकता अनुसार तपाईँहरूले डिफाइन गर्न सकिन्छ। यो चाहिँ सबैको लागि यस्तै नै युज हुन्छ भन्ने छैन।